टेक्निकल भिजनको क्युएनए भिडियोमा स्वागत गर्न चाहन्छु। लास्ट क्युएनए भिडियोमा जुन प्रश्नहरू राख्नुभएको थियो उत्तर दिन गइरहेको छु। यदि तपाईँले पनि यी प्रश्नहरूको उत्तर जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। सबैभन्दा पहिलो प्रश्न लिम्बूले सोध्दै हुनुहुन्छ, सर एउटा ब्याङ्क एकाउन्टबाट दुईवटा डिमेट एकाउन्ट बनाउन सकिन्छ भनेर प्रश्न राख्नुभएको छ। तपाईँले एउटा ब्याङ्क एकाउन्टबाट एउटा नै डिमेट एकाउन्ट क्रिएट गर्ने हो। यदि तपाईँले दुईवटा डिमेट एकाउन्ट बनाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले अर्को ब्याङ्कलाई चुज गर्न सक्नुहुन्छ र इजिली त्यस्तो अवस्थामा तपाईँले अर्को ब्रोकरको थ्रु पनि तपाईँले सेकेन्डरी मार्केटको लागि ब्रोकर एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। त्यसैले गर्दा तपाईँले एउटै ब्याङ्कमा मात्र एउटा डिमेट एकाउन्ट क्रिएट गर्ने हो। त्यस्तै अर्को प्रश्न दिप्सनले सोध्दै हुनुहुन्छ, सर म बाहिर छु, नागरिकता पनि छैन, के गर्न सकिन्छ सर टिएमएस खोल्न भनेर भन्नुहुन्छ। यदि तपाईँ आउटसाइड कन्ट्री हुनुहुन्छ, तपाईँको नागरिकता तपाईँसँग छैन, तर तपाईँको फ्यामिली मेम्बरले यदि पठाउन सक्छन् भने त्यस्तो अवस्थामा तपाईँले एउटा कपी इमेलको थ्रु मागेर त्यसको थ्रु पनि गर्न सक्नुहुन्छ। तपाईँ आउटसाइड कन्ट्रीमा हुनुहुन्छ, तपाईँसँग पासपोर्टको कपी छ भने त्यसको थ्रु पनि तपाईँले टिएमएस एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। आजभोलि धेरैजसो यस्ता ब्रोकरहरू छन् जसले अनलाइनबाट सबै सर्भिस प्रोभाइड गरेका हुन्छन्। एकपटक तपाईँले ती ब्रोकरसित सम्पर्क गरेर कस्तो कस्तो डकुमेन्टहरू रिक्वायर्ड हुन्छ र कस्तो कस्तो डकुमेन्टहरू मैले तपाईँलाई प्रोभाइड गर्दाखेरि तपाईँले टिएमएस एकाउन्ट क्रिएट गरिदिनुहुन्छ, यसबारेमा तपाईँले कुरा गर्नुपर्ने हुन्छ। मलाई लाग्छ ब्रोकर नम्बर 58ले पनि यो सर्भिस प्रोभाइड गर्छ। त्यसले गर्दा एकपटक तपाईँले टिएमएस 58 भनेर सर्च गर्नुहोला गुगलमा र त्यहाँनिर कन्ट्याक्ट नम्बर दिएको हुन्छ, सम्पर्क गरेर कुरा गरेर तपाईँले फाइनल गर्नुहोला। मलाई लाग्छ तपाईँको समाधान निस्किन्छ। त्यस्तै अर्को प्रश्न सुरेशजीले सोध्दै हुनुहुन्छ, सर नमस्कार, मैले एनआइसी एसियामा विगत 2 सालदेखि एसआइपी गर्दै आएको छु र म अब एनआइसी छोडेर अर्को क्यापिटलमा एसआइपी सुरु गर्ने सोचमा छु। सो एनआइसीबाट एक्जिट हुन के गर्नु पर्ला सर? मैले आफ्नो पैसा कसरी फिर्ता पाउन सक्छु होला? त्यो पनि अनलाइनबाट हुन्छ कि हुँदैन, म बाहिर छु भनेर प्रश्न राख्नुभएको छ। अब तपाईँले एनआइसी एसियामा एसआइपी गर्नुभएको रहेछ, मिल्छ भने तपाईँले 3-4 वर्ष अझै त्यसमा लगानी लगाउनुहोस्, किनभने यदि तपाईँले 2 वर्षमा नै त्यसलाई क्यान्सल गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा मलाई लाग्छ तपाईँको 1.5% उनीहरूले काट्छन्, डिडक्ट गरेर दिन्छन्। यस्तो अवस्थामा 1 लाख रुपियाँ तपाईँले लगानी लगाउनु भएको छ भने बुझ्नुहोस् 1.5% डिडक्ट गरेर तपाईँले ब्यालेन्स पाउनुहुन्छ। त्यही भएर केही समय तपाईँले राख्न जरुरी हुन्छ, अलिकति टाइम तपाईँले अझै त्यसमा इन्भेस्ट गरेर बस्नुहोस्। त्यस्तो अवस्थामा तपाईँले क्यान्सल गर्दाखेरि तपाईँलाई ठुलो लस हुँदैन। तर यदि तपाईँले अहिले रिसेन्टली क्यान्सल गरेर अर्कोमा जोइन गर्न चाहनुहुन्छ भने त्यो पोसिबल छ। तपाईँले एकपटक क्यान्सल गरिदिनु, क्यान्सल गरेपछि एउटा फर्म हुन्छ, त्यो फर्म फिल गरेर तपाईँले कति किता बेच्न खोज्नुभएको छ त्यो सबै किता अहिलेको एनएभीको बेसमा उनीहरूले क्यालकुलेट गरेर तपाईँलाई एमाउन्ट ट्रान्सफर गरिदिन्छ। यसमा तपाईँलाई लस नै हुन्छ, फाइदा हुँदैन। यति छिटो तपाईँले क्यान्सल गर्दा फाइदा हुँदैन, तर क्यान्सल भने गर्न सक्नुहुन्छ। अर्को कुरा रह्यो, तपाईँले अरू कम्पनीको एसआइपी गर्न खोज्नुभएको छ। अब एनआइसी एसियामा डेप्ट बेस हुनसक्छ, त्यस कारणले तपाईँले यसलाई छोड्न खोज्नुभएको छ होला। आगामी समयमा तपाईँले गर्ने इक्विटी बेस हुनसक्छ, त्यसमा पनि केस उस्तै नै हुन्छ। यदि तपाईँले लङ टर्मसम्म होल्ड गर्न सक्नुभयो वा लङ टर्मसम्म तपाईँले त्यसमा इन्भेस्ट गर्न सक्नुभयो भने बल्ल एसआइपीले तपाईँलाई राम्रो डिभिडेन्ड दिने हो। तर तपाईँले एकदम छिटो छिटो छोड्न खोज्नुभयो, आजको भोलि राम्रो लिन खोज्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले धेरै प्रफिट गर्न सक्नुहुन्न। त्यही भएर त्यस्तो खालको एसआइपी पनि जोइन नगर्दा नै हुन्छ यदि तपाईँले लङ टर्मसम्म गर्ने सोच बनाउनु भएको छैन भने। तर तपाईँले 15 वर्षभन्दा बढीसम्म इन्भेस्ट गरेर तपाईँले एसआइपीबाट केही प्रफिट गर्ने सोच बनाउनु भएको छ भने त्यस्तो अवस्थामा भने तपाईँले नयाँमा जोइन गर्न सक्नुहुन्छ, इक्विटी बेस ट्राई गर्दा पनि हुन्छ। त्यस्तै अर्को प्रश्न यहाँनिर ज्ञानपुञ्जले सोध्दै हुनुहुन्छ, सर नमस्ते, अहिले एआई भोइस ओभर गरेको भिडियो मोनिटाइज हुन्छ कि नै, thank you भनेर भन्नुहुन्छ। रिसेन्ट सेनेरियोको कुरा गर्ने भने एआईसित जेनेरेटेड गरिएका भिडियोहरू राम्ररी मोनिटाइज भएका छन्, मैले धेरै च्यानलहरूबाट पनि थाहा पाएको छु। त्यसैले गर्दा अहिलेको अवस्थामा त तपाईँले इजिली एआई भोइस जेनेरेट गरेर पनि विभिन्न भिडियोहरू बनाएर मोनिटाइज गर्न सक्नुहुन्छ। तर कुरो के हो भने फ्युचरमा चाहिँ त्यस्ता खालका कन्टेन्टहरूलाई कतै कुनै पोलिसी ल्याएर युट्युबले फेरि डिमोनिटाइज गर्ने हो कि भन्ने डरले मात्रै हो। त्यही भएर तपाईँले आफ्नो फेस देखाएर बिच बिचमा कुनै कुनै कन्टेन्ट यस्तो बनाउनु जसमा तपाईँले आफ्नो फेस देखाएर काम गर्नुभयो भने त्यो तपाईँको लागि बेटर हुनसक्छ। जस्तै म तपाईँलाई सो गर्न चाहन्छु, यहाँनिर हेर्न सक्नुहुन्छ लिटल अर्बिट भन्ने एउटा यो च्यानल रहेको छ, यसले 43 भिडियो राखेको छ जसमा लगभग लगभग यहाँनिर हेर्न सक्छ विभिन्न एआई जेनेरेटेड कन्टेन्टहरू अपलोड गरिएका छन्। जस्तै यसलाई मैले प्ले गरेर देखाउँछु, यो एउटा भयो, अर्को प्ले गर्छु, यो एउटा भयो, अर्को प्ले गर्छु, यो एउटा, यो हेर्नुहोस् मैले चौथोमा जाँदा बित्तिकै यो स्पोन्सर आएको छ भनेपछि बुझ्नुहोस् यो यसमा एड चलिरहेको छ भनेपछि एआई जेनेरेटेड कन्टेन्टमा एड आइरहेको छ भनेपछि यो च्यानल मोनिटाइज हुन्छ। त्यस्तै अर्को देखाउँछु, यहाँनिर हेर्न सक्नुहुन्छ यसले पनि एआई जेनेरेटेड कन्टेन्ट बनाएको छ, 387 भिडियोज बनाएको छ, 242K subscriber gain भएका छन्। तर यसले अहिलेसम्म टिक भने पाएको छैन, किनभने एआई जेनेरेटेड कन्टेन्टहरूमा यस्ता खालका जति पनि च्यानलहरू छन् तिनीहरूले सिधै 100K पुग्दा बित्तिकै टिक पाउँदैनन् छिटो, त्यो चाहिँ अलिकति समस्या नै रहन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ,
I learned that ChatGPT.
ल हेर्नुहोस् लगभग चौथो भिडियो आउँदाखेरि तिनवटा भिडियो प्ले भएपछि चौथो भिडियोमा यहाँनिर स्पोन्सर्ड भिडियो आएको छ। यसले के जनाउँछ भने तपाईँले एआई जेनेरेटेड कन्टेन्ट बनाउनुहुन्छ भने तपाईँको च्यानल मोनिटाइज हुन्छ।
भनेपछि तपाईँले एआई जेनेरेटेड कन्टेन्टमा पनि काम गर्न सक्नुहुन्छ, तपाईँको च्यानल मोनेटाइज हुन्छ। तर मैले भनेको छु, तपाईँले आफ्नो फेस देखाएर वा तपाईँले आफ्नो थोरै धेरै क्रिएटिभिटी देखाउन सक्नुभयो भने इन फ्युचर युट्युबले कुनै पनि पोलिसी चेन्ज गर्यो भने तपाईँको च्यानलमा त्यसले कुनै पनि नेगेटिभ असर भने गर्ने छैन। त्यस्तै अन्तिम प्रश्न रोशनजीले सोध्दै हुनुहुन्छ, नेपालमा बाइनेन्स ट्रेडिङ किन इलिगल छ, यसमा कस्तो तरिकाले ट्रेड गर्दा क्राइम हुन्छ, के यो एप सिम्पली युज गर्दा क्राइम हुन्छ भनेर भन्नुभएको छ। अब यस्तो छ, जबसम्म तपाईँले आफ्नो ब्याङ्कबाट यस्ता खालका कुनै पनि एप्लिकेसनहरूमा ट्रेड गर्नको लागि पैसा ट्रान्सफर गर्नुभएको छैन तबसम्म कुनै पनि समस्या छैन। तपाईँले आफ्नो मोबाइलमा चलाउनु भएको छ भने पनि कुनै प्रब्लम छैन। तर मान्नुहोस् तपाईँले कुनै पनि व्यक्तिलाई P2P माध्यमबाट वा अरू कुनै माध्यमबाट पैसा ट्रान्सफर गर्ने वा लेनदेन गर्ने काम गर्नुभयो भने त्यस्तो अवस्थामा कुनै इन्क्वायरी भयो भने तपाईँ त्यो बेलामा चाहिँ अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। त्यही भएर नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने एनआरबीको रुल अनुसार के छ भने तपाईँले नेपालबाट यस्ता खालका कुनै पनि प्लेटफर्म जहाँनिर क्रिप्टो करेन्सीसित सम्बन्धित कुनै पनि कारोबार हुन्छ त्यसमा पैसा पठाउने वा त्यस्ता खालका कारोबार गर्नको लागि तपाईँले आफ्नो नेपाली पैसालाई इन्भेस्ट गर्ने काम भने नेपालबाट गर्न पाउनुहुन्न भनेर भनिएको छ। त्यही भएर यस्ता खालका वर्क गर्दाखेरि तपाईँले एप्लिकेसन मार्फत गर्नुहोस् वा P2P माध्यमबाट वा कुनै पनि तरिकाबाट गर्नुहोस्, त्यो इलिगल नै मानिन्छ। त्यही भएर यस्तो तरिकाबाट गरिएको जति पनि कारोबारहरू छन् त्यो इलिगल मानिन्छ र नेपालमा तपाईँले त्यो एप्लिकेसन चलाउँदैमा केही पनि बिग्रिँदैन, भित्र गएर तपाईँले हेर्न पाउनुहुन्छ, तर कारोबार भने तपाईँले गर्न पाउनुहुन्न, यो कुरा बुझ्नुहोला। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि यी प्रश्नहरूको उत्तर राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला र यदि तपाईँको मनमा कुनै जिज्ञासा छ भने र नेक्स्ट क्युएनएमा तपाईँको प्रश्नको पनि उत्तर चाहनुहुन्छ भने यो भिडियोको कमेन्ट सेक्सनमा आफ्नो प्रश्न राखिदिनु होला। नेक्स्ट क्युएनएमा मैले तपाईँको प्रश्न पिक गर्नेछु। Thanks for watching this video.